नमस्कार, हिमशिखर हेडलाइन्समा स्वागत छ। म सुदीप अधिकारी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान। दुवै सदनको बैठक माघ 18 गते दिउँसो 1 बजे बस्ने। सूचना प्रविधि उद्यमी र विज्ञसँग प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा छलफल। घरमै बसेर एकै दिनमा कम्पनी र भ्याट दर्ता गराउने तयारी गरिरहेको प्रधानमन्त्रीद्वारा जानकारी। उपचार अभावमा गर्भवती तथा सुत्केरीहरू अकालमै ज्यान गुमाउन बाध्य। पर्याप्त स्रोत साधन र जनशक्ति अभावको बहाना। एकल प्रयासले मातृ मृत्युदर घटाउन कठिन हुने स्वास्थ्य मन्त्रालयको भनाई। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आदिवासी जनजाति आयोगद्वारा आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन प्रस्तुत। राष्ट्रपति समक्ष आयोगका अध्यक्ष रामबहादुर थापा मगरद्वारा प्रतिवेदन पेश। झापाका क्यासिनोले नेपाली व्यापारीलाई नरोके बिर्तामोड वाणिज्य सङ्घले आन्दोलन गर्ने। धेरै नेपाली व्यापारीको बिल्लीबाट हुन लागेको अध्यक्ष राजु नेउपानेको दावी। गण्डकी प्रदेश सरकारले गुरुङ र मगर भाषालाई सरकारी कामकाजको बनाउने विधेयकको मस्यौदा बनाउने काम तीव्र। 6 महिनामा झापामा मोटरसाइकल दुर्घटनाबाट 37 जनाको मृत्यु। असोजमा बढी दुर्घटना र मानवीय क्षति भएको झापा ट्राफिकको तथ्याङ्क। अन्नको भण्डार मानिने झापामा वर्षेनी खेतीयोग्य जमिन मिचिँदै धान उत्पादन पनि वर्षेनी घट्दै हाल 72,000 हेक्टरमा मात्र धान खेती भएको कृषि ज्ञान केन्द्र झापाको भनाई। ओखलढुङ्गाको लिखु गाउँपालिकाका पशु चौपायामा लम्पी स्किन रोगको प्रकोप। गाउँपालिकाको 8 र 9 नम्बर वडा बढी प्रभावित। किसानलाई सतर्कता अपनाउन आग्रह। मधेस सरकारले 6.5 वर्षमा पनि बनाएन आवश्यक संरचना। भाडा मात्रै करिब 21 करोड खर्च। पछिल्लो 6 महिनामा नेपालमा झन्डै 5500वटा विद्युतीय गाडी आयात। यसपटक आयात भएका गाडीमध्ये 51 किलोवाटदेखि 100 किलोवाटसम्म क्षमताका गाडीको सङ्ख्या सबैभन्दा धेरै। ताप्लेजुङ स्थित पाथिभरा देवी मन्दिरसम्म पुग्ने पाथिभरा देवी मुकुमलुङ दर्शन केबलकार परियोजना निर्माण कार्य आजदेखि सुरु। खुरुखुरु काम भए अबको 15 महिनाभित्र केबलकार चढेर पाथिभरा देवीको दर्शन गर्न सकिने। प्रत्येक 5 वर्षमा लाग्ने बाराको प्रसिद्ध गढीमाई मेलाको हरहिसाब अझै सार्वजनिक भएन, अनियमितताको आशंका। कञ्चनपुरको दोदा र सुनवारा नदी किनारका जैविक तटबन्ध बाढी नियन्त्रणमा उपयोगी, पर्यावरण संरक्षणमा पनि सघाउ। आज शेयर बजार 5.08 अङ्कले बढ्यो। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2613मा कायम। आयातमा सुधार देखिँदा निर्यात व्यापार 31%ले बढ्यो। 6 महिनाको व्यापार घाटा 7 खर्ब 23 अर्ब। किस्ता नउठ्दा अधिकांश बैंकको खराब कर्जामा वृद्धि। महाकुम्भ मेलाको 8औं दिनसम्म 44 लाखभन्दा बढी भक्तहरूले पवित्र स्नान गरे। महाकुम्भ मेला फेब्रुअरी 26सम्म चल्ने। गाजामा पूर्ण युद्धविराम लागू भएपछि युद्धले निम्त्याएको ठूलो मात्राको विनाशको निरीक्षण गर्न सुरु। भग्नावशेष मुनि अझै पनि 10,000 भन्दा धेरै शवहरू दबिएको आशंका। कोशी प्रदेश फुटबल सङ्घको प्रथम प्रदेश प्रिमियर लिग माघ 28 देखि हुने। विश्वकपको ढाँचामा चाँदी र सुनको नक्सा बनाइएको प्रदेश प्रिमियर कप सार्वजनिक। र मधेस प्रदेशलाई 7 विकेटले हराउँदै बागमती प्रदेश प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको सुपर फोरमा मधेसले दिएको 41 रनको लक्ष्य बागमतीले 80 बल अघि नै 3 विकेट गुमाएर भेट्टायो। हवस् त, हिमशिखर हेडलाइन्स अहिलेलाई सकियो। शिक्षा, सूचना र मनोरञ्जनका लागि हिमशिखर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।